हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक जगको सकेट हो। यो इलेक्ट्रिक जगको चाहिँ सकेट चाहिँ खराब भएमा हाम्रो इलेक्ट्रिक जग चाहिँ तात्दैन। यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई रिपेयर गर्नको लागि हामीले यसलाई खोल्नुपर्ने हुन्छ र म यो खोल्नुभन्दा अगाडि चाहिँ म एकपल्ट यसलाई मल्टिमिटरले यो चाहिँ खराब छ वा राम्रो छ भनेर चेक गरेर देखाउँछु। र मल्टिमिटरलाई चाहिँ हामीले यो बजर रेन्जमा राखेका छौँ र बजर रेन्जमा राखेपछि हामीले मल्टिमिटरको दुईटै लिडलाई एक आपसमा सर्ट गरेपछि बिपको आवाज आउँछ। र यो जुन हाम्रो सकेट छ, सकेटको यो दुईटा पोइन्टहरूमा चाहिँ हामीले लाइनको कनेक्सन छ, यो लाइनको कनेक्सन यसमा दिनुपर्ने हुन्छ। र यसबाट हाम्रो जुन एउटामा चाहिँ हाम्रो यो स्विचको कनेक्सन जान्छ र अर्को इलिमेन्टमा यसको कनेक्सन जान्छ। र यहाँबाट हाम्रो यो लाइन आउँछ, इन हुन्छ र यो दुईटै पोइन्टमा चाहिँ हाम्रो न्युट्रल र फेजको लाइन आउँछ। र यसलाई चाहिँ हामीले चेक गर्नको लागि एउटा चाहिँ हामीले यो पिनमा मल्टिमिटरको लिडलाई राख्ने र अर्को पिनमा चाहिँ हामीले यसरी यो जुन गोलो रिङ छ यो रिङमा चाहिँ हाम्रो न्युट्रल र यो फेज लाइन हुन्छ। र एउटा रिङमा हामीले यसरी मल्टिमिटरको लिडलाई राखेपछि यसरी लगाउने र यसमा आएन भनेपछि यो लिडमा लगाउने र यसको दुईटै लिडमा चाहिँ हाम्रो कुनै पनि यसमा बजरको आवाज आएन, बजर बजेन र यसमा कुनै रेटिङ देखाएन। र अब हामी चाहिँ यो पिनबाट चाहिँ हामी चेक गर्नेछौँ र यसबाट चाहिँ हामीले यसको यो रिङमा लगाउँदा चाहिँ यसमा पनि हाम्रो लाइन आइरहेको छैन। र यसपछि हामीले यो अर्को रिङमा लगाउँदा चाहिँ हाम्रो यो बजर बजिरहेको छ र यसको यो पोइन्ट चाहिँ हाम्रो ठिक छ। र यो पोइन्ट जुन हाम्रो यो अर्को पोइन्ट छ, यो वाला चाहिँ पोइन्ट हाम्रो यसमा कुनै पनि कनेक्सन आएको छैन। र यो दुइटै कनेक्सन नआएमा हाम्रो यसबाट इलिमेन्टलाई चाहिँ सप्लाई पास हुँदैन र इलिमेन्ट चाहिँ तात्दैन। र यसलाई चाहिँ अब हामीले कसरी बनाउने भनेर म हजुरहरूलाई यसलाई खोलेर चेक गरेर देखाउँछु। र यसलाई खोल्नुको लागि हामीले यो सकेट हाम्रो नयाँ पनि पाइहाल्छ। यदि नयाँ नपाएको खण्डमा चाहिँ हामीले यसैलाई पनि रिपेयर गरेर चलाउन सकिन्छ। र यसलाई हामीले खोल्नुको लागि चाहिँ हाम्रो यहाँबाट चाहिँ यस्तो यो लकहरू हुन्छ, एउटा लक यता छ, एउटा यता र एउटा यसमा तिनवटा लकहरू हुन्छ। यो तिनवटा लकहरूलाई चाहिँ हामीले यसरी यो सोझो पार्नुपर्ने हुन्छ, सिधा गर्नुपर्ने हुन्छ। यो लकलाई चाहिँ हामीले यसरी सिधा गर्ने र एउटा लक यतापट्टि छ, यसलाई पनि हामीले यसै गरी सिधा गर्नुपर्ने हुन्छ। र यो लकलाई पनि हामी सिधा गर्दैछौँ। यो तिनैवटा लकलाई सिधा गरिसकेपछि हामी चाहिँ यसलाई माथि उठाउनेछौँ। ल हेर्नुहोस्, यसलाई हामीले यसरी सिधा गऱ्यौँ र यसपछि चाहिँ हामीले यसरी यो लकलाई यसरी यहाँबाट यस्तो हामीले माथि उठाउनु पर्ने हुन्छ। र यो सबै लकहरूको ठाउँबाट चाहिँ हामीले यसरी यसलाई यो माथि उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई यो माथि उठायौँ र माथि उठाइसकेपछि हामीले यो हाम्रो सकेट चाहिँ खुलिसक्यो। र यो हाम्रो थर्मिस्टर हो। यो हाम्रो थर्मिस्टेट चाहिँ हाम्रो इलिमेन्टको जुन प्लेट हुन्छ त्यसमा लागेको हुन्छ र यो ओभरहिट भएपछि यसले स्विचिङ गर्ने काम गर्छ र यसले अटोकट गर्ने काम गर्छ। यो जुन थर्मोस्टेट छ यसको यो पत्ती चाहिँ यसरी तल च्यापिन्छ र यो तल च्यापिएमा चाहिँ हाम्रो यो जुन स्विच च्यापिएको छ र यसलाई चाहिँ हामीले यो स्विचलाई यसो तल गर्ने काम गर्छ र यो हाम्रो यो स्विचबाट हाम्रो यसको डिस्कनेक्ट हुन्छ र हाम्रो इलिमेन्टमा चाहिँ हाम्रो सप्लाई पुग्दैन र यसले अटोकटको काम गर्छ। र अब चाहिँ हामी यो जुन अटोकटको यो स्विच छ यो हामीले यो स्विचलाई निकाल्यौँ र यसपछि चाहिँ हामी अब यसमा चाहिँ फेरि मल्टिमिटरले एकपल्ट कनेक्सन चेक गर्नेछौँ र यसमा कहाँनिर खराब छ भनेर। र यसको चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो कनेक्सन आइरहेको छ र यसको कनेक्सन चाहिँ यसमा आइरहेको छैन। र यहाँबाट चाहिँ हाम्रो यसमा चाहिँ सप्लाई पास भइरहेको छैन र यसमा सप्लाई पास नभएपछि हाम्रो जुन यो स्क्रु छ यो स्क्रुलाई हामी खोल्नेछौँ। यो स्क्रुलाई यसरी चाहिँ खोल्नेछौँ र यसपछि हामीले यो स्विचलाई हामीले बाहिर झिक्यौँ र बाहिर झिकेपछि हाम्रो यो जुन स्विच को माथि यस्तो यो कार्बन लागिरहेको छ। यो कार्बनलाई चाहिँ हामीले रेतीले वा रेखमालले सफा गर्नेछौँ। हामीले यसरी यसलाई रेतीले चाहिँ यसको यो जो कार्बन छ यसरी चाहिँ घिस्ने। यो कार्बनले गर्दाखेरि हाम्रो यसको कनेक्सन भइरहेको हुँदैन र डिस्कनेक्ट हुन्छ यसको कनेक्सन। ल हेर्नुहोस्, यसरी चाहिँ यसलाई घिसेर सफा गर्ने। यो स्विचको कनेक्सन चाहिँ हामीले यो पोइन्टलाई सफा गऱ्यौँ र यसपछि हाम्रो यो हेर्नुहोस्, यो तलपट्टि पनि हाम्रो यो पोइन्टमा चाहिँ यो यस्तो कालो कार्बन लागिरहेको छ। यसलाई चाहिँ हामीले तलबाट यसो चिम्टी राखेर माथिबाट यसरी चाहिँ हामी घिस्नेछौँ यसलाई। यसरी हामीले जसरी पनि यसलाई यसरी सफा गर्न सकिन्छ। यसको जुन कार्बन लागेको छ यो कार्बनलाई हामीले सफा गर्नुपर्ने हुन्छ। यसको स्विचमा लागेको जुन कार्बन छ यसलाई चाहिँ हामीले घिसेर सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसको कार्बनलाई सफा गऱ्यौँ। ल हेर्नुहोस्, यो हामीले रेतीले पनि घिस्यौँ र यो चिम्टीको यो पछाडिको भागले पनि यसलाई हामीले घिसेर सफा गऱ्यौँ। र सफा गरिसकेपछि हामीले यो पत्तीलाई हल्का माथि उठाइदिनु पर्ने हुन्छ। यो पत्तीलाई हामीले यसरी यहाँनिर तल चेप्ने र यसलाई हल्का नङले चाहिँ माथि उठाउने। ल हेर्नुहोस्, यो पत्ती चाहिँ हाम्रो माथि उठ्यो। ल हेर्नुहोस्, यसरी चाहिँ यो माथि उठ्यो। र यसपछि चाहिँ हामी यसमा अब यो स्विचको जुन पत्ती थियो त्यो पत्तीलाई फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ सफा भइसक्यो र यसलाई हामीले ब्रसले पनि हल्का सफा गऱ्यौँ र यसै गरी यसलाई पनि हामीले ब्रसले सफा गऱ्यौँ। र यसपछि चाहिँ हामीले यो पत्तीलाई चाहिँ फेरि यसै गरी यसमा यसै गरी चाहिँ यसलाई फिटिङ गर्ने। ल हेर्नुहोस्, यसलाई हामीले फिटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो यस्तो यो जुन पत्तीको लक छ, यो जुन पत्तीको यो लक छ, यो लकलाई हामीले यस्तो अडाउनु पर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यसमा स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो स्विचलाई चाहिँ स्क्रु कसेर टाइट गरिसक्यौँ। र यसपछि चाहिँ हामी यसको कनेक्सन आयो आएन भनेर एकपल्ट यसलाई यहाँ स्विचलाई चेक गर्नेछौँ। हाम्रो चाहिँ यहाँबाट यसमा चाहिँ कनेक्सन आइरहेको थिएन र हेर्नुहोस् अहिले चाहिँ यसमा कनेक्सन आइसक्यो। र अब चाहिँ यतापट्टिको स्विचबाट चाहिँ हाम्रो यसमा चाहिँ कनेक्सन चाहिँ आइरहेको छ र यसमा पनि अहिले आइरहेको छ र यो हाम्रो स्विच बनिसक्यो। र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र यो फिटिङ गर्नको लागि जुन हामीले यो पिन निकालेका थियौँ, यो अटो कट स्विचको पिन चाहिँ हामीले यसमा हाल्ने र यो चाहिँ हालिसकेपछि फेरि हाम्रो यो फिटिङ गर्ने बेला जुन यो दुईटा पोइन्ट हुन्छ, यो चाहिँ हाम्रो यो दुईटा पोइन्टमा जान्छ र यो यतापट्टि सिङ्गल छ, यो सिङ्गल चाहिँ यतापट्टिको यो सिङ्गल पोइन्ट चाहिँ यसमा लाग्छ। र फेरि हामीले यो जुन रड छ यो रडलाई यो बिचको प्वालमा हाल्ने, यो बिचको प्वालमा चाहिँ यसरी रडलाई राख्ने र रडलाई राखिसकेपछि यसलाई चाहिँ हामीले यसरी चाहिँ हामीले यसमा मिलाएर यसपछि हामीले यसरी प्रेस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चेप्यौँ र चेपिसकेपछि हामीले यो प्लासले चाहिँ यसको लकहरूलाई यता चेपिदिने। ल हेर्नुहोस्, यसको जुन लकहरू छ यो लकहरूलाई चाहिँ हामीले यसरी चेपिदिएमा यो लकमा अड्किहाल्छ र हाम्रो यो फिटिङ भइहाल्छ। ल हेर्नुहोस्, यो तिनटै लकहरूलाई हामीले यो चेपिसक्यौँ र हाम्रो जुन सकेट छ यो बनेर रेडी भइसक्यो। र यसलाई चाहिँ हामी अब एकपल्ट चेक गरेर देखाउँछौँ। ल हेर्नुहोस्, यसमा पनि हाम्रो कनेक्टिभिटी आइरहेको छ र यसमा हाम्रो अर्को रिङमा पनि यसको कनेक्टिभिटी आइरहेको छ र यो सकेट चाहिँ हाम्रो बनिसक्यो। र अब हाम्रो यो चाहिँ इलेक्ट्रिक जगमा लगाएपछि यसले काम गर्छ र यसरी चाहिँ हामीले यो खराब भएको सकेटलाई पनि रिपेयर गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।